ए है, ए है, होइन अब के चाहिँ गरेर पाँडेलाई समाउने त? के त भन्दाखेरि आखिरमा हो नि त, हट्टै गरेको पनि एउटा सीमा हुन्छ नि।
त्यही त भने, मेरो विचारमा चाहिँ प्रहरीमा उजुरी दिउँ, प्रहरी समात्छ, कारवाही गरिहाल्छ नि।
आहा हो है, कारबाही गर्छ कि गर्दैन कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। वरिष्ठ दाइ, पहिला हामी आफै खोजौँ न, फेला परेपछि बरु पुलिसलाई बुझाउला नि हुन्न?
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब हामीले खोज्नलाई त त्यो कहाँ छ के छ थाहा पनि त पाउनु पर्यो नि। यो वरिष्ठको एउटा सिद्धान्त छ के, मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। अब हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ र पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। यतिखेर मेरो क्लियर हिसाबले के भन्छ भने नि, बरु के गरौँ भनेदेखि एउटा रेडियोमा सूचना दिउँ, पाँडेलाई देख्नु हुनेले खबर गर्नेलाई उचित पुरस्कारको व्यवस्था पनि छ भनेर भनिदिउँ, पाँडे भेटिहाल्छ नि।
ए हो, पाँडे भेटी नै पो हाल्छ, ठिकै छ। त्यसो भए किन ढिला गर्नु त, जाउँ न त रेडियोतिर, कि कसो हो?
यसो न उसो काका, तिमी जिउँदै रहेछौ भन्ने कुरा सबै गाउँलेलाई थाहा भइसक्यो। फेला पारे भने त मार्छन्, अब के गर्ने?
कतैभरि लै लै नडरा न तँ जाम्ना, मुटु कमजोर पारेर पनि हुन्छ, केही न केही त गर्छु नि म, होइन?
होइन, मान्छे त साह्रै फटाहा रहेछ। ल भन्नुहोस्, मैले के गर्नु पर्यो?
अब तपाईँको रेडियोबाट पाँडेको हुलियासहित सूचना दिनु पर्यो र खबर गर्नेलाई नगद पुरस्कारको पनि व्यवस्था छ भनेर भनिदिनु पर्यो।
ल ठिक छ, म सूचना बनाएर प्रसारण गरिदिन्छु।
ए है, ए है, होइन अहिले नै फुक्दिहाल्नु त रेडियोबाट, न पाँडे बानको खबर आइपुहाल्छ कि के त भन्दाखेरि आखिरमा हो नि त, खोइ कहाँ छ त्यो फुक्ने भाँडो, बरु मै फुकिदिन्छु नि।
ए हो, रेडियोमा फुकी नै पो हाल्ने, ठिकै छ। त्यसो भए के हेरिराखेको त खुपिका बाउ, गएर फुकिहाले भइगयो नि।
तपाईँहरूको के पारा हो यो? रेडियोमा बोल्ने भन्ने कुरा चाहन्छु नै हो। रेडियोमा बोल्नलाई सबै कुरा जानेको बुझेको पढे लेखेको मान्छे पो चाहिन्छ त। रेडियोमै बोल्न परे त म छँदैछु नि।
ल ल, तपाईँहरू कसैले बोल्नु पर्दैन, हामी बोलिदिइहाल्छौँ नि। पाँडेको हुलिया सहितको सूचना तयार हुने बित्तिकै हामी रेडियोबाट बजाइदिइहाल्छौँ।
काका, बरु पैसो भएको बेलामा मेरो बिहे पो गर्ने हो कि?
कुरो त ठिक ठिकै गरिस्, तर तँ जस्तो बाँदर मुखेलाई कसले मन पराउला र?
एक कप चिया बनाइदिनुहोस् न।
काका, यतिको लक्का जवान खाइलाग्दो मान्छेलाई जसले पनि मन पराउँछ। काका, सक्छौ भने मेरो लागि ऊ त्यो केटीसँग कुरा चलाउ न त।
हो त, हो त, पकाइ त। नानीको घर कता पर्यो होला?
मेरो घर यहीँ तल न्यौपाने टोल हो।
नानीको बिहे त भएको छैन नि, होइन?
किन र छैन?
मेरो पनि बिहे नै भएको छैन। यत्रो उमेर भयो, व्यापार बिजनेसले गर्दाखेरि मैले त बिहे गर्नै भ्याइनँ नि। धन सम्पत्ति त मनग्गे छ मसँग, पाकेट खर्च त म 6 लाख रुपियाँ बोकेर हिँड्छु। जाबो 6 लाख त खल्तीतिरै छ मेरो। यो दाम्नालाई हेर त, खल्तीमा 600 पनि छैन होला योसँग त। त्यही भएर नानु, मसँग बिहे गर्ने हो त? आया।
छिल्लेको बुढो नातिनी जस्तो मान्छेलाई बिहे गर भन्छ, पक तँलाई त।
सूचना सूचना सूचना। रमिते खोला वाडा नम्बर 5 बस्ने 65 वर्षको दारी फुलेको च्यातिएको दौरा सुरुवाल लगाएको, माकल टोपी र चस्मा लगाएको नरनारायण पाँडे नाम गरेको मानिसलाई कोही कसैले देख्नु भएमा 9851077746 मा फोन गरेर जानकारी दिनुहुन अनुरोध गरिन्छ। साथै निज व्यक्तिको खबर गर्नुहुने महानुभावलाई नगद रु 25,000 पुरस्कार प्रदान गरिनेछ।
ओ बाजे, कता खै चियाको पैसा?
अहिलेलाई इमर्जेन्सी काम पर्यो, चियाको पैसो पछि मिलाउला हो। छोइन्चे डाम्नाहरूले त रेडियोबाट प्रचार पो फुकेछ नि त। अब यताउता कतै पनि नहेरिकन नेपाल खाल्लो छिर्ने हो।
काका, काठमाडौँ त आइपुग्यो, अब कता जाने? मलाई त कस्तो निन्द्रा लागिरहेछ, बरु कतै सुतौँ।
जाम्ना बल्ल बल्ल यहाँ नेपाल खाल्लोमा छिरिएको छ, सुतुङ पो भन्छ ए। अब त मारी घुमफिर गर्ने हो, रमाइलो गर्ने हो नि, होइन? जाउँ।
कहाँ चाहिँ घुम्ने त? काठमाडौँको के के थाहा छ र तिमीलाई?
जाम्ना मलाई थाहा नहुने त कुरै भएन नि, होइन? यहाँबाट करिबन करिबन 2 घन्टा जति पैदल हिँडेपछि सातो बाटो भन्ने ठाउँ आइपुग्छ। पशुपतिनाथ त्यहीँनिर त पर्छ नि। अनि त्यो चिडिया घर चाहिँ उता गङ्गबु भन्ने ठाउँमा पर्छ। अनि स्वयम्भूको थान चाहिँ जोरपाटीबाट 4 घन्टा उकालो लागेर मासतिर जानुपर्छ। जाम्ना बुझिस्?
ए भाइ, यो बाजेको कुरा तिमी नसुन नि, फेरि काठमाडौँ तिमी हराउला नि। यो बाजेलाई काठमाडौँ के थाहा रहेछ?
जाम्ना मलाई थाहा नहुने त कुरै हुँदैन। अहिले हामी अनामनगरमा छौँ, होइन?
हेत बाजे, यो त रत्नपारको कहाँ अनाम नगर्यो।
काका, तिमीलाई त काठमाडौँको सबै ठाउँ थाहा रहेछ नि होइन?
संसारी माया विचित्र। उफ, भो त अब होइन, त्यो पाँडे फटा गए चाहिँ कहाँ?
त्यही त भने नि दाइ, एउटाले नमजासँग झुक्काइहाल्यो, अब त्यत्रो टाढा गएर व्यर्थैमा दुःख पाइयो। के गर्ने के नगर्ने मैले त के सोच्नै सक्दिनँ।
ए हो, केही सोच्नै पो सकिनस्? ठिकै छ नि त, पिर नगर बेलासी, हामी सोचिदिउँला नि त, कि कसो?
त्यस्ता कुरा चाहिँ काममा सकेर सिधै बा। मामा, यो पाँडे साँडेलाई खोज्ने काम चाहिँ नगरौँ। Eating getting nothing wearing leather cap भने यही हो।
ए है ए है, होइन भान्जाले अङ्ग्रेजीमा बोल्यो के त भन्दाखेरि आखिरमा हो नि त, अङ्ग्रेजीमै बोलेको भए पनि हामीले टाउको हलाउने मात्र त हो नि, हामी बुझ्दैनौँ। होइन पाँडेको त्यत्रो सूचना रेडियोबाट गर्दा पनि कसैले खबरै गर्दैन त।
त्यही त भने।
यो त पक्कै पाँडेलाई देख्ने मान्छेको फोन हुनुपर्छ। उठाउँ है।
ल ल।
हेलो।
ए हजुर नमस्ते, मेरो छोरो हराएको 3 दिन भयो, हजुरकोतिर आएको होला त हजुर?
छैन छैन, थाहा छैन मलाई। हामीहरू आफै पाँडे खोज्ने टेन्सनमा छौँ, उता अर्को हरायो भने खबर आउँछ। म त के हो के हो के बुझ्नै सक्दिनँ। आखिर यो पाँडे गए चाहिँ कता?
अब यहाँबाट चाहिँ करिबन करिबन 3 घन्टा जति यता हिँडेपछि नि काठमाडौँको धरहरा पुगिन्छ। ल।
होइन बाजे, के भन्नुहुन्छ तपाईँ? धरहरा त यहीँ भित्र हो त, भूकम्पले भत्काएर ध्वस्त छ।
कठैभरि लै लै काठमाडौँको नौतले धरहरालाई भुइँचालोले भत्कायो रे भन्ने त सुनेको थिएँ, अहिलेसम्म भत्केको भत्कै छ। होइन, कहिले उठ्छ त यो धरहरा?
रहन गएको हो। यो त भयो धरहराको सामान्य इतिहास। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा परेर।
अन्य धेरै सांस्कृतिक धरोहरहरू सँगसँगै यो धरहरा पनि ढलेको थियो। भूकम्पले धरहरा लगायतका सांस्कृतिक धरोहरहरू मात्रै भत्काएन दर्शकवृन्द, धेरै धनजनको क्षति पनि गर्यो। त्यसले गर्दा नेपालीहरूको मनमा निकै गहिरो पीडा दियो। सम्पूर्ण नेपालीहरूको उच्च शिरको प्रतीक धरहरा ढले पनि सम्पूर्ण नेपालीहरूको मन भने ढलेको छैन। आज हामी तिनै मनहरूलाई एकत्रित पार्दै मै बनाउँछु मेरो धरहरा नामक अभियान मार्फत यो धरहरालाई फेरि उठाउने कोसिस गर्दैछौँ। हाम्रो यो ऐतिहासिक धरोहरलाई उठाउन सम्भव छ, तर त्यसको लागि चाहिन्छ एकता। हो, हामी हाम्रो यो सांस्कृतिक धरोहरलाई उठाउन पक्कै पनि सक्छौँ, तर त्यसको लागि चाहिन्छ एकता।
हो, सही कुरो, ठिक ठिक ठिक। 2017 सालमा मैले पहिलोचोटि यो धरहराको अवलोकन गरेको थिएँ। अहिले त ढलेको पनि एक वर्ष भइसकेछ। यदि यो सम्पदालाई उठाउने अभियान हो भनेदेखि म पनि आर्थिक सहयोग गर्न तयार छु। ल
हुन्छ बाजे, तपाईँ हामी सबै नेपालीहरूको सहयोग भयो भने मात्रै हामी यो धरहरालाई पुनर्निर्माण गर्न सक्छौँ।
ल बाबु, दायाँ बायाँ वरपर कतै नहेरिकन यो सम्पदा उठ्छ भनेदेखि म एक्लैले 6 लाख रुपियाँ दिने भएँ। ल खोइ कता हो पैसा बुझाउने ठाउँ?
काका के भनेको, कहाँ 6 लाख दिने कुरा गरे?
ए जान्ना, हाम्रो धरहरा उठाउनु परेन, धरहराको सट्टा तेरो नाक हेरेर भएन क्यारे। हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनी मिल्यो भने पो हाम्रो देशको गौरवशाली धरहरा उठ्छ त, होइन बाबु? ल बाबु, यो 6 लाख रुपियाँ चाहिँ धरहरा उठाउनको लागि हस्तान्तरण गर्छु, दिनुहोस् बाबु।
बाजे, तपाईँ वास्तवमै महान व्यक्ति हुनुहुँदो रहेछ। हाम्रो टेलिभिजन मार्फत तपाईँ केही भन्न चाहनुहुन्छ?
अब धेरै कुरो त मैले के बोलौँ, भूकम्पले हाम्रा भौतिक संरचनाहरू ध्वस्त भए पनि हामी नेपालीको मन भने ध्वस्त भएको छैन। हामी सम्पूर्ण नेपालीहरू एकजुट भयौँ भनेदेखि हाम्रो धरहरा लगायत हाम्रा संरचनाहरू हामी आफैले उठाउन सक्छौँ। हामीले कसैको पनि मुख ताक्नु पर्दैन, हो कि होइन? यो नरनारायण पाँडेले त नेपालको ऐतिहासिक सम्पत्ति धरहरा उठाउनको लागि 6 लाख रुपियाँ सहयोग गर्यो भनेदेखि सम्पूर्ण तपाईँहरूले पनि यो धरहरा उठाउनलाई सहयोग गर्नुभयो भने अवश्य हामी नेपालीको शिर उच्च राख्ने धरहरा उठ्छ।
दर्शकवृन्द, वास्तवमा उहाँले भनेका कुराहरू सत्य हो।
बाबु, यो क्यामेराले खिचेको टिभीमा आउँछ?
आउँछ नि बाजे, तपाईँले त वास्तवमा धेरै राम्रो काम पो गर्नुभएको छ।
जय होस् बाबुको, जय धरहरा।
हस् त, नमस्कार।
इन्जोय। हस्, नमस्ते।
दर्शकवृन्द, साँच्चै हो, हामी सबैजना एक भएर आफ्नो क्षमता अनुसारको सहयोग गर्यौँ भने, अर्थात् हामी सबै एक भयौँ भने हामी हाम्रा यस्ता सांस्कृतिक धरोहरहरूलाई हामी आफै उठाउन सक्छौँ, कसैको पनि मुख ताक्नु पर्दैन। आउनुहोस्, सबैजना मिलेर यो अभियानमा सहभागी बनौँ अनि सबैजनाले एउटै आवाजमा भनौँ, मै बनाउँछु मेरो धरहरा। कसरी जुट्न सक्छौँ भनेर विशेष सामग्री प्रस्तुत गर्दैछु र त्यो विशेष सामग्री प्रस्तुत गर्नका लागि धरहरामै पुगेर रिपोर्टिङ गर्ने क्रममा हामीले एउटा निकै नै चाखलाग्दो र झट्ट सुन्दा पत्याउन नसकिने घटना भोग्यौँ। झट्ट हेर्दा आर्थिक हिसाबले निकै कमजोर देखिने ती व्यक्तिले एक्लै 6-6 लाख रुपियाँ सहयोग गर्छन् भन्ने कुरा सुरुमा त पत्यारै लाग्दैन। आउनुहोस् एकैछिन ती व्यक्ति के भन्छन् त्यो पनि हेरौँ।
अब धेरै कुरो त मैले के बोलौँ, भूकम्पले हाम्रा भौतिक संरचनाहरू ध्वस्त भए पनि हामी नेपालीको मन भने ध्वस्त भएको छैन। हामी सम्पूर्ण नेपालीहरू एकजुट भयौँ भनेदेखि हाम्रो धरहरा लगायत हाम्रा संरचनाहरू हामी आफैले उठाउन सक्छौँ।
यो नरनारायण पाँडेले त नेपालको ऐतिहासिक सम्पत्ति धरहरा उठाउनको लागि 6 लाख रुपियाँ सहयोग गर्यो भनेदेखि सम्पूर्ण तपाईँहरूले पनि यो धरहरा उठाउनलाई सहयोग गर्नुभयो भने अवश्य हामी नेपालीको शिर उच्च राख्ने धरहरा उठ्छ।
ए है ए है, अनि पाँडेले त गजबको काम पो गरेछ त, नाम पनि कमायो, मुलुक पनि घुम्यो।
जे नहुनु पर्थ्यो त्यो त भयो भयो। अब हामीले शोकलाई शक्तिमा बदलेर पुनर्निर्माणतिर लाग्नुपर्ने बेला भइसकेको छ।
के त भन्दाखेरि आखिरमा हो नि त, म पनि पाँडेकै पछि लाग्नु पर्ने रहेछ।
पुनर्निर्माणको बहस मुलुकमा निकै चलिरहेको छ अहिले, तर भूकम्प गएको र संरचनाहरू
व्यर्थमा तिमीहरूको पछि लागेर समय मात्र बर्बाद भयो।
ए बाबा,
भत्किएको एक वर्ष पुगिसक्दा पनि पुनर्निर्माण जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा हुन नसकेको यथार्थ हाम्रो समक्ष आबद्ध छ।
होइन पाँडेले त हेर्दा हेर्दै काठमाडौँ पुगेर यत्रो ठुलो कार्य पो गरेर देखायो बा। संसारी माया विचित्र भने यही हो, बुझ्यौ?
जबसम्म हामी व्यक्तिदेखि मन लगाएर सबैजना एक भएर पुनर्निर्माणमा लाग्दैनौँ तबसम्म पुनर्निर्माण सम्भव छैन।
खै दाइ के हो कसो हो म त केही बुझ्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
यो कुरा पनि हामीले देखेकै बुझेकै कुरा।
ए हो, 2 रुपियाँ नै पो छैन, ठिकै छ नि त।
विचित्र भयो त अब। होइन पाँडेलाई के चाहिँ गर्ने त अब? कारवाही गरौँ, राम्रो काम गरेछ, नगरौँ 8 लाख ठगेर भागेछ।
पाँडेलाई त छोड्नै भएन नि। यो भाइलाई ठगेर लगेर धरहरा उठाउन भनेर दान गरेर पनि कोही ठुलो मान्छे हुन्छ? त्यसलाई त कारवाही गर्ने हो, छोड्ने होइन।
ए है ए है, होइन लु, म चाहिँ यो कुरा सहमत छैन है। जे गरेको भए पनि पाँडेले संसारभर हाम्रो गाउँ, हामी गाउँलेको इज्जत राखेको छ। काठमाडौँसम्म पुगेर धरहरा बनाउन सहयोग गर्ने मान्छे चान्चुने हुन्छ के त भन्दाखेरि आखिरमा हो नि त। म चाहिँ पाँडेलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा सहमत छैन। बरु पाँडेलाई बोलाएर फुलमाला अबिर जात्रा गरेर सम्मान गर्नुपर्छ।
सही हो, अबिर जात्रा नै पो गर्ने, ठिकै छ, मेरो पनि मन्जुरी छ यो कुरामा। कि कसो?
के रे तपाईँहरू पाँडेको पक्षमा? पाँडेले यो भाइलाई डुबाउनुसम्म डुबाएको छ, त्यस्तालाई तपाईँहरू सम्मान गर्ने। अरू कुरो मलाई के पनि थाहा छैन, त्यसलाई कारवाही गर्नुपर्छ।
सही हो, त्यस्ता फटालाई कारवाही नै गर्नुपर्छ। कि कसो?
अब भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। होइन तपाईँ चाहिँ के तालको मान्छे हो सिद्धेबा? घरि कारवाही गर्ने भन्नुहुन्छ, घरि सम्मान गर्ने भन्नुहुन्छ, यस्तो दैचुरे पाराले नि हुन्छ? ल पाँडेलाई कारवाही गर्ने कुरामा म चाहिँ सहमत छु है बेलासे।
ए है ए है, होइन लु तपाईँहरू चाहिँ पाँडेलाई कारवाही गर्न लाग्नुहोस्, म चाहिँ के त भन्दाखेरि आखिरमा हो नि त, पाँडेलाई सम्मान नै गर्ने हो।
आहा, हो है खुपिका बाउ, पाँडेलाई तपाईँले सम्मान पो गर्ने? हेर्नुहोस्, पाँडेलाई जसले सम्मान गर्छ त्यसलाई यो गाउँबाटै निकालिन्छ, याद गर्नुहोस् नि फेरि।
ए है ए है, होइन गाउँबाटै पो निकाल्ने, त्यसो भए त त्यो बानले जेसुकै गरोस् नि, मलाई के मतलब, किन गर्नु पर्छ सम्मान? लु भान्जा लाग्यो चिउरीको चिल्लो पात।
ल पाँडे यो गाउँमा आउन साथ सबभन्दा पहिला यो भाइको हिसाब किताब गराउने हो, त्यसपछि त्यसलाई कारवाही गर्ने हो। त्यो बुढालाई त घाममा नसुकाइ हुँदै भएन नि।
ए हो, पाँडेलाई घाममै पो सुकाउने, ठिकै छ।
काका गाउँ त आइयो, अब कुन नाकले यी गाउँलेको अगाडि मुख देखाउने भने?
कठैभरि लै लै जाम्ना पुरा गर्वका साथ उभिने नि ती नामर्दहरूका अगाडि। जे गरे पनि जसो गरे पनि मैले पुण्यको काम त गरेँ नि। धरहरा उठाउने जस्तो ऐतिहासिक काममा सहयोग गरेर मैले स्वर्ग जाने ढोका त खोलेँ नि, होइन?
हो कि होइन कि म त के सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। तिमी नआत्त न भाइ, हामी जसरी भए पनि तिम्रो पैसा उठाइदिए भएन?
भइहाल्छ नि दाइ।
बेलासे अब हामी यहाँ बसेर काम बन्दैन हेर। त्यो पाँडे यदि गाउँमा आयो भनेदेखि त्यो लुकेर बस्नु सक्छ। त्यसैले हामी सबैजना गाउँ छिर्ने नाकामा जाउँ, अनि त्यहाँ पाँडे आउने बित्तिकै त्यसलाई च्यापचुप समातेर त्यहीँ हस्त नमस्ते गर्नुपर्छ।
ए हो, पाँडेलाई हस्त नमस्ते नै पो गर्ने वरिष्ठजी, ठिकै छ। अनि अघि भर्खर कारवाही गर्ने भनेको होइन, अचेल कारवाही गर्दा नमस्ते ठोक्ने चलन आयो कि कसो?
त्यस्ता कुरा चाहिँ घाममा सुकाइनु सिधै बा, कुरा सुरा बुझ्नु छैन। मामा जाउँ त्यतैतिर लागौँ।
जाउँ
जाउँ जाउँ।
ए है ए है, होइन आइपुग्दैन त पाँडे, मारी फुलमाला लाएर स्वागत गरौँ भनेको आइहाल्यो नि। ए है ए है, लु स्वागत छ है तिमीहरू काका भतिजलाई। अब काठमाडौँ पुगेर आउने भन्ने कुरो चाहन्छु नि हो, के त भन्दाखेरि आखिरमा हो नि त, तँ त मुलुक देखेर आउने मान्छे पो होस् त।
मेरी आमै खुपिका बाउ, मलाई यत्रो सम्मान मुलुक मात्रै देखेर कहाँ आएको हो र म?
मैले त काठमाडौँको धरहरालाई उठाउन भनेर 6 लाख रुपियाँ दिएर आएँ नि।
त्यही त भने, तैँले उहाँ धरहरा उठाउनलाई सहयोग गरेको हामीले यहाँ सबै गाउँले टिभीमा हेरे। अनि मलाई पनि लानु पर्दैन काठमाडौँ? धरहरा उठाउनलाई म पनि सहयोग गर्थेँ नि।
ल खतम भो, बर्बाद भो नि। हामीलाई के थाहा त तैँले पनि सहयोग गर्थिस् भन्ने कुरा। खैर केही छैन, फेरि जाम्ला नि त काठमाडौँ मुलुक हेर्न। साँच्ची खुपिका भाउ, तैँले कति पैसा सहयोग गर्थिस् धरहरा उठाउनलाई?
ए होइ ए होइ, होइन आफूसँग भएको सबै दिन्थे नि, 150 पैसा।
ए जाम्ना, तेरो 150 पैसोले त उहाँ काठमाडौँमा ल्वाङको फुल पनि आउँदैन। धरहरा उठाउनलाई सहयोगै गर्ने हो भने लाखभन्दा तलको त कुरै नगर ल।
खै त यत्रो बेर कुरिसक्यो भो त, अब त्यो पाँडे त आउने छाँटकाँटै छैन त। मलाई त त्यो वरिष्ठ फटा पाँडे आउला जस्तो लागेन।
खै दाइ, आउँछ कि आउँदैन कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। किन नआउनु नि, आउँछ, पक्का आउँछ नि त्यो।
चिउरीको ढिलो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। ए होइ ए होइ, होइन पाँडे, तँ त मान्छे महान नै होस् हौ, तँलाई त सम्मानै पुगेन। अब गाउँका सबै बानलाई छोडेर म तेरो सङ्गत गर्छु, अनि तँसँगै मुलुक घुम्न काठमाडौँ पनि जान्छु।
के रे खुपिका बाउ,
यो फटालाई त कारबाही गर्नै पर्छ, लात्तै लात्तले हानेर गाउँबाट निकाला गर्नुपर्छ बेलासे।
तपाईँ चुप लाग्नुहोस् खुपिका बाउ, तपाईँको सबै चर्ती कला हामीलाई थाहा भइसक्यो। अनि पाँडे, तैँले त निकै राम्रो काम गरिछस् त।
होइन बिलासे,
तैँले राम्रो काम गर नगर त्यो हामीलाई मतलब भएन, तर यो भाइको 8 लाख रुपियाँ ठगेको त्यो तुरुन्तै निकाल त।
निकाल।
खुरुक्क मेरो पैसा दिन्छस् कि सिधाइदिउँ तँलाई?
मेरी आमै नि सिध्याउने पो कुरो गर्छ। ए डाम्नो त म तेरो पैसा तिरिहाल्छु नि, होइन?
तिर्छु मात्र भनेर भएन के फटा, खुरुक्क अहिले तिर्नु पर्यो कि अहिले तिर्नु पर्यो। होइन तँ वरिष्ठ फटाले हामीलाई कतिसम्म सताएको हँ? तँ अहिले खुरुक्क यो भाइको पैसा तिर्छस् कि हामी सबैजना मिलेर तँलाई हप्ता नमस्ते गरौँ हँ?
तिर्छु भनेको सुनिनस् त खोक्लानोले?
अहिले
म बिचमा जान्ने भएर नबोल डाम्ना।
अहिले
बिलासे, दसैँ ताका मसँग खल्तीमा अलिअलि पैसो हुन्छ, के गर्नु ल भन।
7 दिनभित्र तिरिनस् भने फेरि मैले जानेको छु नि तँलाई।
मेरी आमै नि लिँडे ढिपी गरेर पनि काहीँ हुन्छ? अहिले त मसँग पैसो छँदै छैन ल, हल्ल्या दाँत फुकालेर दिनु भएन, पैसो छैन होइन।
ल अब त आफै भन्, तैँले कसरी पैसा तिर्छस्?
अब मैले भन्दाखेरि चाहिँ मलाई 7 दिनको भाका दिनु पर्यो, म त्यो भाका नगाउँदिनँ ल।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। 7 दिनभित्र पनि पैसा तिरिनस् भनेदेखि चाहिँ तेरो हिसाब र पिसाब दुवै गडबड हुन्छ नि, फेरि विचार गर।
7 दिनभित्र पैसा तिरेन भने यो बुढालाई हामी सब मिलेर घाममा सुकाइदिन्छौँ।
हुन्छ, 7 दिनभित्र मैले यो डाम्नुको पैसो तिरिनँ भने तिमीहरू सबैजना मिलेर मलाई उट्टान उट्टाङ पारेर घाममा सुकाइदियो होइन? मसँग पैसो कहाँबाट आउनु? त्यही भएर मलाई तैँले सहयोग गर्नु पर्यो।
ए होइ ए होइ, होइन त भन्न मात्र, म ज्यानै दिन तयार छु। के त भन्दाखेरि आखिरमा हो नि त, के सहयोग गर्नु पर्यो मैले?
त्यो पैसा दिनुपर्ने डाम्नुलाई चाहिँ मैले मार्ने योजना बनाएँ, कसो होला? तर त्यो डाम्नालाई मार्ने मान्छे कोही छ त तेरो सम्पर्कमा?
काका तिमी चाहिँ खालि फस्ने मात्रै योजना बनाउँछौ, मान्छे मारेपछि तिमी चाहिँ बाँच्लाउ नि फेरि।
तँ हुँडार बिचमा बिचमा नबोल, बाउ काका सल्लाह गरे ठाँ बिचमा बोल्छस्। डाम्ना कसो गर्ने त खुपीका बाउ?
ए होइ ए होइ, होइन कुरो चाहिँ तैँले ठिकै गरिस् पाँडे, तैँले भने जस्तै एउटा मान्छे छ मसँग, दारा सिंह, त्यसले तैँले भने जस्तै काम गर्छ। के त भन्दाखेरि आखिरमा हो नि त, तर सुपारी दिनुपर्छ।
अब मान्छे मार्छ भने सुपारी मात्रै किन, दारा सिंहलाई पान नै टक्राउला नि।
खोइ कता हो? जाउँ दारा सिंहलाई भेट्न।
जाउँ।
हेर भाइ, छोरा मान्छे भनेको केटीले हेर्दा रहरलाग्दो हुनुपर्छ र केटाले हेर्दा डरलाग्दो हुनुपर्छ। तँलाई म साथीको नाताले भन्दैछु, मामाले भनेको जस्तो भयो भने त कि तेरो पैसा उठ्छ।
भन्नु न त, के गर्नु पर्यो मैले? तिम्रो 8 लाख रुपियाँ पाँडेसँग कुनै हालतमा नि हामी मामा भान्जा मिलेर उठाइदिन्छौँ, तर त्यो उठाइदिए बापत तिमीले हामी मामा भान्जालाई 2 लाख रुपियाँ दिनुपर्छ, हुन्छ?
भयो, पर्दैन, कमिसन त म दिँदै दिन्न। भाका त नाकोस् न, त्यो बुढोसँग कसरी पैसा उठाउनु पर्छ मैले जानेछ।
पाँडेसँग पैसा उठाउनु त तिमीले त्यस्तै हो भाइ, मयौँ भन्ने मान्छेलाई त ठाडो खाएर तेर्सो निकाल्छ, तिमीले के उठाउन सक्लौ पैसा?
भाइ त घाममा त राम्रैसँग सुक्ने भइस।
मेरी आमै नि, ल सक्नुहुन्छ तपाईँले, तपाईँमा त केही डाउटै छैन। ल होइन,
के डाउट छैन भने? के भने? के सक्छु मैले?
एउटालाई टकटकाइदिनु पर्यो हजुर, मान्छे पनि जिलिगाठे छ, त्यसलाई हजुरले यो धरतीबाट टकटकाइदिनु भयो भनेदेखि म हजुरलाई एक पेटी टक्राउँछु नि, होइन?
यो दारा सिंहले आजसम्म धेरैको टिकट कटाइसकेको छ। तपाईँ ढुक्क हुनुहोस् बाजे, त्यो आज गयो।
भान्जा, पाँडेलाई जसरी भए पनि हातमा लिएर कमिसन चाहिँ लिनै पर्यो क्या।
हजुर मामा। हो त, जाउँ न गएर त्योसँग कुरा गरेर त्यसलाई उचालौँ, भए पास नभए अभ्यास।
खोइ को हो त्यो मान्छे?
को त्यहाँ छ त्यो मान्छे? त्यसलाई टकटकाइदिनु पर्यो हजुर।
ए त्यसलाई टकटक्याउने? लौखा तल्लाई बुढा, त्यो त मेरो आफ्नै भाइ हो, बुझिस्? अब त बुढो खेर गरिस्।
ए मारो,
दाइ के भयो दाइ?
तँलाई मार्नु पर्यो भनेर यो बुढोले मलाई सुपारी दिएर आएको। को हो यो बुढो?
यही बुढो त हो नि दाइ मसँग 8 लाख रुपियाँ ठग्ने।
ए त्यो गाडीले हान्यो केसमा?
हो दाइ, त्यो गाडीले हानेको केसमा।
कुरा त्यसो पो, त्यसलाई समात्नु पर्यो। ल हिँड्छौँ।
एकदमै सही टाइममा समाउनु भयो हजुर मलाई। अब मलाई चौकीमा जति सुरक्षित त काम पनि छैन, जाउँ चौकीमै लागौँ।
ए केटा हो, यो बुढोलाई पक्रेर चौकमा लिएर हिँड।
यो बुढो,
यो बुढोमाथि तपाईँहरूलाई केही समस्या छ भने चौकीमै आउनु।
मामा 2 लाख मात्र लिने कमिसन अलिक थोरै भएन र?
खोइ भान्जा, थोरै भयो कि धेरै भयो कि म त के सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। ऊ पाँडेलाई समातेर लैगयो, खाउ न कमिसन।
बाजे,
हजुर।
तपाईँले धरहरा उठाउनुलाई त 6 लाख रुपियाँ सहयोग गर्नुभएछ नि त है?
मेरी आमै नि हो त साप, मेरो कीर्तिमानी त चार लोकलाई पो थाहा भइसकेछ त। मैले धरहरा उठाउनलाई 6 लाख रुपियाँ दिएर राम्रो गरेँ नि, होइन साप?
काम त तपाईँले धेरै राम्रो नै गर्नुभयो बाजे, तर तपाईँले त्यत्रो पैसा चाहिँ कहाँबाट ल्याउनु भयो नि?
सापलाई नढाँटिकन भन्नु पर्दा नि त्यो सबै पैसा चाहिँ उहाँको।
ए भाइ, त्यो सबै पैसा तपाईँकै हो?
हो साहब, त्यो सबै पैसा मेरै हो।
यो बुढो दुर्घटनामा परेर मर्यो भनेर मेरो भाइले क्षतिपूर्ति स्वरूप तिरेको पैसा हो त्यो।
ए केटा, यसलाई समात।
साहब मलाई किन समात्नु भएको?
तपाईँले दिएका सम्पूर्ण नोटहरू नक्कली रहेछन्। नक्कली नोटको कारोबार गर्ने त?
तँलाई पाजी, तँलाई तस्करी, नक्कली नोटको कारोबार गर्ने तँ। साप, यसलाई 4 भाटा हानेर लगेर जातिहाल्नुहोस् न भित्र।
मेरो बेइज्जत भएन अब यहाँ। यो तस्करी डाम्नाले गर्दाखेरि राष्ट्रिय अर्थतन्त्र नै भद्रगोल हुने भइगयो नि, नेप्से घटेन। तँ डाम्नाले गर्दाखेरि रिमिट्यान्समा समेत गिरावट आउने भयो यहाँ। स्याप सकभर यो डाम्नालाई जन्म कैदै जाको हुनु होइन।
तपाईँ चिन्ता नलिनुहोस् बाजे, यो फटा अब मुद्रा अपचलनको केसमा 20 वर्षको कैद सजाय भोग्न बाध्य हुन्छ अब।